आदरणीय श्रोता दर्शकवृन्द नमस्कार, जय नेपाल। तराई फ्लिक्स अनलाइन मिडियामा तपाईँहरूलाई हार्दिक स्वागत छ। र अहिले हामी आइपुगेका छौँ लक्ष्मिपुरपतारी गाउँपालिकामा। र आज अहिले यहाँ एमालेका यहाँका प्रतिपक्षका दलका जुन नेता हुनुहुन्छ उहाँहरूले अहिले तपाईँहरूलाई देखाउँ यहाँको दृश्य। अहिले उहाँहरूले ज्ञापन पत्र बुझाउन आउनुभएको छ। यहाँको यस पतारी गाउँपालिकाको जुन किसिमको व्यथिति र विसङ्गति रहेको छ र भ्रष्टाचार जुन किसिमले यहाँ भ्रष्टाचारले तीव्रता लिइरहेको छ, त्यसको लागि यहाँका स्थानीय जति पनि स्थानीयवासीहरू हुनुहुन्छ उहाँहरू एकरूप भई अहिले यसको लागि सशक्त आन्दोलनमा उत्रिनु भएको छ। र अहिले तपाईँहरूलाई जानकारी गराउँ, सबैजना यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू त्यो पनि यहाँका स्थानीयवासी हुनुहुन्छ, उहाँहरू अहिले सम्पूर्ण तरिकाले आन्दोलनरत हुनुहुन्छ। र यो आन्दोलन गर्नुको पछाडि के कारण हो भन्ने विषय पनि हामी अहिले बुझ्न गइरहेका छौँ। हामीसित बनिराख्नु होला।
चलू सर, पहिले हर्नु जेबै।
अब जल्दी जल्दी। श्रोता दर्शकवृन्द, जस्तो कि तपाईँहरूलाई देखाउँ यहाँ घम्सा घम्सी अहिले यहाँका स्थानीयहरूले गाउँपालिका कार्यालयमा आएर अहिले चर्को विवाद गरिरहेका छन् र अहिले यहाँ एकदमै आन्दोलित छन्। सबैजना आक्रोश पोखिरहेका छन् र यहाँ अहिले सुरक्षाकर्मीहरूको पनि यहाँ निकै ठुलो मात्रामा यहाँ परिचालन गरिएको छ। यहाँका लक्ष्मीपुर पतारीका प्रहरी निरीक्षक रवि कैलालीको कमान्डमा यहाँ सुरक्षाकर्मीहरू पनि खटाइएको छ र यो दृश्य हामीले तपाईँलाई देखाउन गइरहेको छ यहाँको अवस्था कतिको तनावग्रस्त छ भनेर। यहाँ अहिले जुन यहाँका आन्दोलनरत जुन स्थानीयवासीहरू हुनुहुन्छ उहाँसँग हामीले केही प्रतिक्रिया उहाँहरूको लिनेछौँ।
आफ्नै नियम छ, सुरक्षा प्रोटोकलको हिसाबले उहाँहरू आउनै पर्छ र त्यसकारण उहाँहरू यति बेला यहाँ सुरक्षा दिन आउनुभएको हो। तर पालिका अध्यक्ष हामीलाई प्रारम्भिक जानकारी भएको छ, पालिका अध्यक्ष यति बेला कार्यालयमा हुनुहुन्न र प्रशासकीय प्रमुख अशोक कुमार सिंह लगातार उहाँ 4 दिनदेखि चाहिँ गाउँपालिकामा अनुपस्थित हुनुहुन्छ।
यो किन उहाँहरूले यो आन्दोलन गर्नुभएको हो र यो ज्ञापन पत्र के को लागि बुझाउन आउनुभएको हो भन्ने विषयमा तपाईँहरूलाई अहिले जोड्न गइरहेका छौँ।
र अब यहाँ के सिन हुनेछ, पछाडिको अवस्था के हुनेछ, यहाँहरूको बिचमा हामी राख्नेछौँ।
गाउँपालिका अध्यक्ष चाहिँ ताला फुटाएर चोर जस्तो किन भाग्यो त? गाउँपालिका अध्यक्षले चाहिँ अब ताला फुटाएपछि यहाँ बस्नु पर्यो नि, बसेर हामीसित वार्ता गर्नु पर्यो नि। त्यसले चाहिँ अब 5 बजेसम्म तपाईँको चाहिँ
गाउँपालिका अध्यक्ष भाग्नुभयो, उहाँले सुरक्षाकर्मीहरू यहाँ परिचालन गर्नुभयो।
चोर जस्तो उ गरेर चाहिँ भाग्ने हो।
हजुर हजुर हजुर
अब जनता र सुरक्षाकर्मीको बिचमा उहाँले ढुङ्गा मुढा गराउने उहाँ योजनामा हुनुहुन्छ।
त्यही हो, त्यही हो, त्यही हो। उहाँले चाहिँ लडाइँ लगाउने काम मात्रै गर्नुभयो।
सोच त्यही हो उहाँहरूको।
तर चाहिँ यसले चाहिँ 5 बजेसम्म ताला छँदै थियो, तर 5:30 बजे चाहिँ ताला फुट्यो। ताला किन फुट्यो 5:30 बजे? 5 बजे त अफिस बन्द हुन्छ नि, 5:30 बजे फुट्नु त कुनै आवश्यकता। चोर हो कि होइन? त्यो त चोर हो नि, त्यो त महाचोर हो नि। त्यो चोरेर चाहिँ ताला फुटाउने हो।
त्यो त गाउँपालिकामा बस्नुपर्ने।
यदि दम थियो भनेदेखि 4 बजे 3 बजे हामीलाई बोलाएर फुटाउँथ्यो नि, अनि दम हेर्थ्यो नि त हामी त।
आज तपाईँहरू ज्ञापन पत्र पनि लिएर आउनु भएको छ।
हजुर हजुर, हामी ज्ञापन पत्र।
आज पालिका अध्यक्ष पनि हुनुहुन्न, प्रशासकीय प्रमुख पनि हुनुहुन्न, अब कसलाई बुझाउनुहुन्छ?
अब मेरो कुरा तपाईँहरू सुन्नुहोस्। अस्ति हामी आएका थियौँ एउटा डेलिगेसन स्वरूप गाउँपालिकामा। त्यो डेलिगेसनको लागि हामीले पहिले गापा अध्यक्षलाई जानकारी दियौँ अनि प्रशासकीय अधिकृतलाई जानकारी दियौँ। हामी आयौँ, गापा अध्यक्षजी भेट्नुभयो, हामीसँग गापा अध्यक्षजीको बिचमा कुराकानी भयो र प्रशासकीय अधिकृतजी आउनु भएन, समय दिएर पनि आउनु भएन। उहाँले स्विच अफ गएर घरमा बस्नुभयो। त्यसै कारणले गर्दाखेरि हामीले बाध्य भएर उसको कोठामा तालचा लगायौँ र अध्यक्षलाई हामीले के भन्यौँ भने जबसम्म कुनै वार्ता हुँदैन हाम्रो बिचमा तबसम्म तपाईँ यो तालचा नतोड्नुहोस्। तालचा तोड्नुको मेन कारण के छ भने गापा अध्यक्ष र प्रशासकीय अधिकृतको आर्थिक हिनाभिना जुन यो गाउँपालिकामा भएको छ त्यो फाइल, सम्पूर्ण फाइल उसको प्रशासकीय अधिकृतको कोठामा थियो। त्यो कोठामा हिजो गापा अध्यक्षले तालचा तोडेर सम्पूर्ण फाइल लिएर अब प्रशासकीय अधिकृत र गापा अध्यक्षको बिचमा लेनदेन जुन छ त्यो बाहिर गएर हुन्छ। त्यो सम्पूर्ण भ्रष्टाचारीको सम्पूर्ण नमुना हो यो शोषण।
त्यसैको कारण उहाँहरू फरार हुनुहुन्छ।
त्यसै कारण उहाँहरूले फरार हुनुहुन्छ।
विस्तृत रूपमा तपाईँहरूले यो बताइदिनुहोस्
चेतनजी, अब के हुँदैछ?
अब यसमा हामीहरू यस गाउँपालिकाको एउटा प्रतिपक्षको हिसाबले पटक पटक
नेताजी, जुन तपाईँहरूले प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा तालचा लाउनु भयो, त्यसपछि गएर तपाईँहरूले अहिले यो जुन विवाद सृजना भएको छ, जुन समस्या देखिएको छ, खासमा मूल कारण चाहिँ यो समस्या के हो?
उहाँसँग हामीहरू खर्चको विवरण सूचनाको अधिकार जुन छ हामीले माग गरिरहेका छौँ, तर उहाँले चाहिँ दिन इन्कार गरिरहेको छ, टालटाल गरिरहेको छ, करको पैसा जस्तो छलौटहरू गरिरहेको छ इत्यादि कुराहरूले हामीहरू
मूल कारण, सबभन्दा मूल कारण छ यो गाउँपालिकामा भ्रष्टाचार भएको छ, भयङ्कर भयङ्कर भ्रष्टाचार। यो भ्रष्टाचारलाई ढाकछोप गर्नको लागि यिनीहरू भागेछ बाहिर।
ए।
अब अस्ति भर्खरै यहाँ चाहिँ एउटा ध्यान आकर्षण उहाँले चाहिँ बसेर गराएर गएको हो।
यिनीहरू हामीले तालचा लगाउनु कारण त्यो दिन त हाकिम अनुपस्थित थियो, हामीले जानकारी दिएका थियौँ कि हामी आउँछौँ, तर उहाँले त्यसै कारणले उहाँले घरमा बस्नुभयो स्विच अफ गरेर।
त्यस उसले उहाँ के गर्नुभयो, हिजो तालका चाहिँ अब हाम्रो कार्यकर्ताले चाहिँ प्रशासकीय अधिकृतको कार्यकक्षमा प्रशासकीय अधिकृत पनि उहाँ आउन सक्नु भएन, आएन, अटेर गरेर घरमै बस्नुभयो।
र अब त्यसमा घरमा बसेपछि त यहाँ त तालचा लाग्यो कोठामा तालचा लागेपछि सम्पूर्ण कागजात उसैको कोठा।
त्यस कारणले हाम्रो पार्टीको तर्फबाट।